हार्दिक स्वागत गर्न चाहन्छु एनआइटिभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल एचडीमा। भिजन नेपाल एचडीको साथमा छु आज तपाईँहरूको माझमा प्रदीप भण्डारी। आज हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 25 असन स्थितमा आइपुगेका छौँ। हामी सबैलाई थाहा छ कि हाम्रो पुरातात्विक संरचनाहरूलाई बचाएर राख्नुपर्छ, हाम्रा पुराना कुराहरूलाई बचाएर राख्नुपर्छ भनेर हामीहरू सबैले माग गरिरहेका हुन्छौँ। अधिकांश नेपालीहरूले त्यही नै माग गर्छ। तर असनमा एउटा पुरानो गुठी संस्थालाई कर बुझाउँदै आइरहेको राजाको पालाको लगभग 500 वर्ष पुरानो भवनलाई भत्काएर, यहाँको मन्दिरलाई भत्काएर यहाँ एउटा मल बनाइने कुरा सुनेपछि हामी यहाँ आइपुगेका छौँ। त्यसको बारेमा के हो सत्य तथ्य हामी तपाईँलाई जानकारी दिनेछौँ। जाउनुहोस्, हामी त्यतैतिर जान्छौँ।
तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो जुन तपाईँले भन्नुभयो जुन हाम्रो चाहिँ परापूर्व कालदेखि हामीले संरक्षण गरेर आइरहेका छौँ र त्यो संरक्षण गरेको हाम्रो सम्पदालाई आज गुठीले व्यापारीकरण गर्दैछ भन्नुभयो, होइन?
हजुर हजुर,
कुन आधारमा चाहिँ यसरी व्यापारीकरण गर्यो भन्दै हुनुहुन्छ तपाईँ?
यो कुन आधारमा भन्दाखेरि अहिले हालसालै 2074 साल भाद्र महिनामा गुठी संस्थानले हामी यहाँ बसेर संरक्षण बसिआएकाहरू जुन यो घरको यो बिहारको संरक्षण गरेर आएकाहरूसँग कुनै जानकारी नै नदिकन एकजना व्यवसायिक कम्पनी वज्रयोगिनी बहुउद्देश्य सहकारी संस्थानलाई जुन 25 वर्षको लिजमा यहाँ व्यापारिक पत्र गर्यो, करार गर्यो, त्यसको विरोधमा हामी अहिले यो सङ्घर्षमा उत्रिरहेका छौँ। त्यो हाम्रो माग त्यही हो कि जुन वज्रयोगिनी बहुउद्देश्यसँगको करार त्यो यो सम्पदा भएको ठाउँमा यहाँ व्यापारिक भवन गराउन पाउँदैन, हामीलाई हाम्रो सम्पदा मास्न पाइँदैन, यहाँ हामीलाई व्यापारिक भवन चाहिएको छैन।
अब यो गुठीको अलिकति ब्याकग्राउन्ड अर्थात् यो कहिलेदेखिको के हो यो गुठी भनेर चाहिँ।
अब मैले सुनेको अनुसार हुन त अब म भर्खर अहिले 62-63 वर्ष पुग्यो, मेरो बाजे बराजुहरूले भनेको मैले सुनिआएको अनुसार बहादुर शाहले यो नेवारहरूको त्यो बेलामा यो अतिक्रमण गरियो र अतिक्रमण गरियो, यो घरलाई के भनेर नाम राखियो, श्रीपाँचको वायु देवता गुठी भनेर। श्रीपाँचको वायु देवता गुठी भन्दाखेरि मैले जानेको, मैले देखेको, मैले बुझेको अनुसार दरबारमा जो पनि मान्छे दरबार अलगहरू मारिन्छ अथवा मरिन्छ, उहाँहरूको वायु शान्ति गर्नको लागि एउटा गुठी उहाँहरूको रहेछ। जुन गुठी हरेक दसैँको बेलामा नवमी पऱ्यो दशमी पऱ्यो मलाई याद भएन, मैले राम्रो सम्झन सकेन, हनुमान ढोकामा पूजा गर्न लान्थ्यो। भन्दाखेरि यो असनको श्रीपाँचको वायु देवता गुठी भन्ने जुन घर नाम राखिएको छ, यो घरबाट यो घरमा पूजा हुने होइन कि यहाँबाट हनुमान ढोकामा पूजा गर्न जाँदाखेरि चाहिने पूजा सामग्रीहरू र उहाँ बलि दिने बोका पाडाहरू यहीँबाट लान्थ्यो। त्यो मलाई पनि अहिलेसम्म थाहा छ, मलाई अहिलेसम्म याद छ। म सानो बच्चा बेलामा यहीँ पसलमा बस्ने र यही चोकबाट लान्थ्यो। यो घरमा सुसारेहरू बस्थ्यो, सुसारेहरूको काम त्यही हो, गुठीलाई चाहिने सामानहरू सबै जम्मा सङ्कलन गरेर त्यहाँ लाने। भन्दाखेरि उहाँहरूको गुठी सञ्चालन गर्नलाई त्यो बेलामा तालुकदार भन्ने एउटा हुँदो रहेछ, उहाँहरूको पनि धेरै दाजुभाइ रहेछ। मैले थाहा छ यक्ष विक्रम शाह, चित्र विक्रम शाह, रेशम विक्रम शाह, अनि त्यहाँदेखि लीला विक्रम शाह, विश्व विक्रम शाह, 6-7 जनाको नाम त मलाई याद छ, चोडा विक्रम शाह, अब त्यो अलावा अरू पनि होला, मैले याद भएको कुरा भनेको। उहाँहरूले हामी यहाँ बसिआएकासँग बहाल उठाएर त्यो बहालले त्यहाँ पूजाआजा गरेर बाँकी शेष कसर उहाँ दाजुभाइ बाँडीचुँडी खानुहुन्थ्यो। र त्यो प्रमाण मसँग अहिले पनि छ कि श्रीपाद वीरेन्द्रको पालामा उहाँहरूलाई पनि त्यही हुकुम प्रमाणी भएको थियो कि यहाँ बसिआएकाहरूले मर्का नपर्ने गरिकन बहाल उठाई हाम्रो पूजाआजा गरी बाँकी शेष कर तिमीहरू बाँडीचुँडी खानु भनेर हुकुम प्रमाणी भएको छ। एउटा विडम्बनाको कुरा अब एउटा भनौँ न, 1885 सालमा जब यो घर भट्कियो त्यो बेलामा पनि हाम्रा पुर्खाहरूले सम्बन्धित निकायका गएर यो घर भट्कियो बनाउनु पर्यो भन्दाखेरि तिमीहरू सन्तान दर सन्तानले भोग चलन पाउने घर हो, तिमीहरू स्वयं बनाउनु भनेर हाम्रै पुर्खा। त्यहाँदेखि 1990 सालको जुन महाभूकम्प आए पश्चात यो घरको भग्नावशेष मात्रै बाँकी हुने गरेर सबै भट्किएपछि त्यो बेलामा एउटा सम्बन्धित निकाय भनौँ, आजकल महानगरपालिका होला के होला, त्यो बेलामा एउटा छे भडेल भन्ने हुन्थ्यो। छे भनेको घर हो। छे भडेल कहाँ गएर यही जाहेरी गर्नुभयो कि 90 सालको भूकम्पले यो घर भत्कियो, बनाउनु पर्यो भन्दाखेरि त्यो बेलामा पनि त्यहाँका कमान्डर इन चिफले त्यही जाहेर भयो कि तिम्रो सन्तान दर सन्तानले भोग चलन पाउने घर हो, तिम्रो आफै स्वयं निर्माण गर्नु भनेपछि हाम्रै पुर्खाहरूले 1992 सालमा जग्गादेखि निर्माण गर्यो। अब भन्दाखेरि हाम्रै पुर्खाहरूले बनाएको घर, हाम्रै पुर्खाहरूले गुठी चलाउनलाई बाल तिर्दै आएको एउटा एकदम विडम्बनाको कुरा हो। अब त्यो बेलामा हाम्रो पुर्खाहरूलाई अब धर्मलोप नहोस्, धर्मलोप गर्नु हुँदैन, पाप लाग्छ भन्ने त्यही मनसायले होला हाम्रा पुर्खाहरूले पनि यो तालुकदारहरूलाई हरेक साल बाल बुझाउँदै आएको। त्यस पश्चात जब गुठी संस्था तालुकदार भन्ने कुरा चाहिँ गुठी संस्थानबाट खारेज भइसकेपछि तालुकदारको कुनै स्वामित्व नभएपछि हामीहरूले गुठी संस्थानमा बाल बुझाइ आइरहेको भनेको हामीले पनि त्यही हो कि पुर्खाहरूले जस्तै धर्मलोप नहोस्, उहाँहरूको गुठी नमासोस् भनेर हामी निरन्तर रूपमा बाल बुझाउँदै आइरहेको,
भने तपाईँको पूर्वजहरूबाटै तपाईँको चाहिँ गुठी संस्थानलाई राजापछि गुठी संस्थानलाई कर बुझाउँदै आउनुभएको छ, बहाल गुठी संस्थान बहाल बुझाउँदै आउनुभएको छ।
बाल बुझाउँदै आएको। हजुर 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 हजुर।
कतिजना परिवार हुनुहुन्छ यसको संरक्षणमा?
हामी जम्मा 14 परिवार बस्छौँ। 14 परिवारमध्ये 11 परिवारको पसल छ, सानो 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 पसल छ र 3 परिवार अहिले पनि यो घरमा बसिरहेकै छ।
संरक्षणका निम्ति बस्नुभएको तपाईँले वर्षदेखि?
हामी संरक्षणको लागि यो घर संरक्षण गरेर बसिरहेका हाम्रो र हामी पनि अहिले संरक्षण गरेर बसिरहेका हौँ।
अनि तत्काल अब तपाईँले यसमा भित्र चाहिँ त्यो संस्थानको त्यो गुठीको जुन यो छ नि परापूर्वकालदेखि एउटा नियम चल्दै आएको त्यो भगवानको अवशेषहरू पनि छ अथवा भन्नुभयो नि।
अब यस्तो कुरा के छ भने यो जुन दक्षिण मोडाको घरमा छ त्यसको पछाडिपट्टि सबभन्दा भुइँ तल्लामा करिब 500 वर्षभन्दा अगाडिको एउटा बुद्धको प्रतिमा छ, जुन प्रतिमा त्यसको गुठियारहरू हामीसँग आबद्ध छैन, उहाँहरूको अलग्गै गुठियार छ, उहाँहरूको तुलाधर गुठियार हो। उहाँहरूको हरेक वर्ष पञ्चदान भन्ने दिन त्यो सायद उसमा आउँछ होला, अब साउनतिर आउँछ होला। त्यो पञ्चदानको एक दिन अगाडि उहाँहरूले त्यहाँ होम यज्ञ पूजा गरेर भोज खाइ पश्चात भोलि पञ्चदानको दिनमा वज्राचार्य यो शाक्य मुनिहरूलाई आफ्नो दक्ष अनुसार भिक्षा, कसैले चामल, कसैले धान, कसैले नुन, कसैले पैसा दान दिएर अहिलेसम्म पनि त्यो गुठी सञ्चालनमा आइरहेको छ। भन्दाखेरि अस्ति 2-3 महिना अगाडि पुरातत्व विभागले पनि उहाँहरूको प्राविधिक आएर त्यो भगवानको मूर्तिलाई सबै निरीक्षण गरेर उहाँले पनि प्रमाणित गरिसक्नु भएको छ। यो 500 वर्षभन्दा अगाडिको, 500 वर्षभन्दा पहिलेको यो भगवानको बुद्ध हो, प्रतिमा हो भनेर। अब म तपाईँलाई के एउटा भन्न चाहन्छु भनेदेखि यो श्री पाँचको वायु देवता गुठी भनेर कसरी भयो, जबकि त्यहाँ 500-600 वर्ष पुरानो त्यो यो घरमा चाहिँ अहिले पनि बुद्धको प्रतिमा छ। भन्दाखेरि नेवारहरूको भन्ने बुझिन्छ भनेपछि अब त्यो जुन श्री पाँचको वायु देवता गुठी भनेर राख्यो त्यो अतिक्रमण गरेको भनेर अहिले मलाई त्यही लाग्छ।
भनेपछि अब यो तपाईँले भन्नुभयो प्राविधिक अथवा व्यापारिक प्रयोजनका लागि गुठी चाहिँ बनाइँदैछ भन्नुभयो, कसले व्यापारिक प्रयोजनका लागि बनाउँदैछ?
अब यो खास त संरक्षण गर्नुपर्ने ठाउँ हो, जुन सम्पदा छ। अब त्यसको लागि हामी बसिआएकाहरूले संरक्षण गरेर आइरहेका हौँ। त्यसको बावजुद पनि हामी बसिआएकाहरूलाई केही जानकारी नदिकन गुठी संस्थानले अवैधानिक तरिकाले एकजना व्यावसायिक कम्पनीलाई 25 वर्षको लिजमा जुन यहाँ व्यापारिक भवन बनाउने भनेर जुन गलत निर्णय गर्नुभएको छ त्यसको विरोधमा हामी उत्रिरहेका छौँ। यहाँका टोलवासीहरू, यहाँका सङ्घ संस्थाहरू, यो सबै यहाँ सम्पदा मास्नु पाइँदैन, हामी तपाईँहरूको साथ छौँ, यहाँ कुनै हालतमा पनि हामी बनाउन दिँदैनौँ भनेर उहाँहरूको पनि त्यही माग छ। अब मैले भन्न खोजेको के भनेदेखि ठिक छ, घर पुरानो छ, निर्माण गर्नु पर्यो, त्यो म मान्छु। हामीले गुठी संस्थानलाई त्यही माग गरेको, हाम्रै पुर्खाहरू बसिआएको, हाम्रै पुर्खाहरूले संरक्षण अहिले पनि हामी बसिरहेको, हामीले पनि त्यो घर बनाउने हामीलाई दिनुहोस्, जुन करारमा पनि हामीलाई नै प्राथमिकता दिने भन्ने कुरा छ। हामी पुरानै संरचनामा हामी स्वरूप नबिगारिकन धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक महत्त्व भएको यो असन ठाउँमा हामी कुनै हालतमा पनि व्यावसायिक भवन बनाउन दिन्न।
कस्तो भवन बनाउँदै हुनुहुन्छ उहाँहरूले?
अब उहाँहरूको नक्सा हेर्दाखेरि उहाँको व्यापारिक प्रयोजन सटरहरू लगाउने, कङ्क्रिट सिमेन्टेड रड राखेर गर्ने छ।
व्यापारिक प्रयोजनको लागि हो, सटरहरू लगाउने,
जब पुरातात्विक भनेको पुरातत्व भएपछि त्यहाँ कुनै हालमा पनि सिमेन्ट रड प्रयोग गर्न पाउँदैन।
सिमेन्टको प्रयोग गर्न पाइँदैन।
त्यो तपाईँहरूले पनि थाहा भएको कुरा हो, आम सर्वसाधारण जनताले पनि थाहा भएको कुरा हो।
तपाईँको भनाइ के त अब सिमेन्ट यो जसरी पुरातात्विक किसिमको चाहिँ घर थियो त्यो पुरानै स्वरूपमा हुनुपर्छ भन्ने हो?
पुरानै स्वरूपमा हुनुपर्छ, तर कोही बाहिरको मान्छेलाई होइन, व्यावसायिकलाई होइन। हामी बसिरहेका पुर्खौँदेखि हामी आज 6-7 पुस्ता भइसक्यो भनेपछि यो घरको इँटा हेरेर पनि पुरातत्वले भनिसक्यो कमसेकम 300 वर्ष पुरानो यो इँटा हो भनिसकेपछि जब हामी पुर्खौलीहरूले संरक्षण गरेर बसिआएको ठाउँमा किन बाहिरको मान्छेले हामी आफै बनाउँछौँ, हामी बनाउँछौँ भन्दाखेरि
त्यसको संरचना, त्यसको मोडल पुरानै हुनु पर्यो, पुरातत्व विभागले चाहिँ अथोरिटी दिएको अथवा मान्यता दिएको अनुसार हुनु पर्यो।
पुरानै हुनुपर्छ, हामी पुरानो। हजुर हजुर हजुर। अब गुठी संस्थाले न पुरातत्व विभागसँग स्वीकृति लिएको छ घर बनाउनलाई, त्यो पनि स्वीकृति त्यहाँ छैन। सायद त्यो स्वीकृति पुरातत्व पनि त्यो स्वीकृति दिँदैन होला, किनभने 600 वर्ष 500 वर्ष पुरानो भनेर पुरातत्वले प्रमाणित गरिसकेको अवस्थामा। त्यही भएको हुनाले हाम्रो एउटा जोरदार माग के भने जो व्यक्तिसँग सम्झौता गरियो बहुउद्देश्य सहकारी त्यो करार भङ्ग हुनुपर्छ।
कुन संस्थासँग भन्नुभयो तपाईँले चाहिँ गुठी संस्थाले?
श्री वज्रयोगिनी बहुउद्देश्य सहकारी संस्थान जसका संस्थापक हो राजेन्द्र बहादुर गोर्खाली। राजेन्द्र बहादुर गोर्खाली भनेको राजु गोर्खाली। राजु गोर्खाली भनेको त अब मैले भनिराख्नु परेन र कस्तो व्यक्ति के भनेर सबैले थाहा भएको कुरा हो।
भनेपछि अब गुठीले त्यो तपाईँको जहाँ कर बुझाइरहनु भएको थियो, गुठी जहाँ जसरी गुठीमा दर्ता भएको थियो त्यो गुठीले तपाईँहरूको माग नसुनिकन यो संरचनालाई पुरानै ढङ्गले बनाउने नभइकन व्यापारिक ढङ्गले एउटा चाहिँ संस्थालाई दियो।
हजुर,
अब तपाईँ यसमा कानुनी रूपले अगाडि बढ्नु भएको छ कि छैन?
हामी कानुनी रूपमा पनि गइरहेछौँ, कानुनी रूपमा पनि गइरहेछौँ। 2062 सालमा जुन तालुकदार भन्ने लीला विक्रम शाह, जसको हैसियत नै नभएको मान्छेले आफ्नो निजी जग्गा भनेर निजी घर भनेर नक्सा पास गर्यो। अब कुरा यस्तो आउँछ, हजुर सुन्नुहोस्। 62 सालमा लीला विक्रम शाहले यो घरलाई चाहिँ नक्सा पास गरियो। नक्सा पास गर्दाखेरि लाल पूर्जा उसले फेक लाल पूर्जा राख्यो। ओरिजिनल लाल पूर्जामा श्री गुठी संस्थान श्री 5को वायुदेवता गुठी, उसले त्यहाँ नक्सा पास गर्दाखेरि श्री गुठी संस्थान भन्ने नामै नभएको श्री 5को वायुदेवता गुठी भनेको त्यो म तपाईँलाई अहिले प्रमाण देखाइदिन्छु एउटा कुरा। दोस्रो कुरो के भनेदेखि नगरपालिकामा नक्सा पास गर्दाखेरि जग्गाको किसिम भनेपछि यो छुट गुठी राजगुठी हो। त्यो व्यक्तिले रैकर भनेर गर्यो। रैकर भनेपछि उसले नक्सा त्यो जग्गा बेच्न पनि पाइयो, कसैलाई बक्सिस पनि दिन पाइयो, जे गर्नु पायो। भनेपछि यहाँ महानगरपालिकाको पनि धेरै कमजोर देखेँ कि मैले, सायद त्यो महानगरपालिकाले हेरचक्राइ गरेको कि के हो, जग्गा के कस्तो हो त्यो पनि राम्ररी छानबिन गर्नु हुनुपर्ने लाग्छ। र लाल पूर्जा पनि ओरिजिनल हो होइन भन्ने कुरा त्यो उहाँहरूले धेरै बुझ्न नितान्त आवश्यक जरुरी देखिन्छ। अब तपाईँले म यसको विषयमा म यो तपाईँलाई प्रमाण देखाउन चाहन्छु। यहाँ हेर्नुहोस्, यो हामीलाई 33 सालमा नापी आउँदाखेरि फिल्ड बुक दिएको, फिल्ड बुक भएर किता काट गर्न नमिलेर 14 जनाको नाममा हामीले फिल्ड बुकले नापी विभागले गरिदियो, बुझ्नुभयो है।
तपाईँको चाहिँ यो त बुझ्यो होइन?
अनि सुन्नुहोस् न, अब यो ओरिजिनल संस्थान श्री 5को वायुदेवता गुठी है, उसले उहाँ त्यो व्यक्तिले नक्सा पास गर्दाखेरि हेर्नुहोस्, श्री 5को वायुदेवता गुठी मात्रै गुठी संस्थान भन्ने नै छैन। भने यो नक्सा पास गर्दाखेरि गुठी संस्थान प्रवेश हुनुपर्ने, हामीले गुठी संस्थानले बाल बुझेर आएको गुठी संस्थानको स्वामित्व भएको घरमा गुठी संस्थान। अब यो नगरपालिकामा नक्सा पास गर्दाखेरि रैकर, यो रैकर होइन, राजगुठी छुटगुठी हो। छुटगुठी राजगुठी कसैले बेच्न पनि पाउँदैन, केही पनि गर्न पाउँदैन। त्यहाँ भोगचलन गरी आएकोमा भोगचलन गर्न पाउँदैन भने यो यसो जे पनि गर्न पायो भने यस्तो गलत तरिकाले गलत फर्जी कागज पेस गरेर जुन नक्सा पास गरियो त्यसमा पनि साह्रै दुखित छौँ कि यो राज्य के भएको हो, यहाँ सबै पैसा कि आडमा मात्रै चल्ने हो।
अनि कानुनले के अदालतमा जानु भएको छ तपाईँ?
अब 62 साल हामी यो नक्सा बदरको यो विषयलाई लिएर नक्सा बदरमा हामी गयौँ। 62 सालबाट 64 सालले जिल्ला अदालतले फैसला गरिदियो कि नक्सा बदर हामीलाई सदर गरिदियो, हामीले जितायो।
भनेपछि उहाँहरूले 64 सालमै हाइकोर्ट पुनरावेदनमा रिट हाल्यो। पुनरावेदनले के भनेर फैसला गरिदियो, बालबसी आएकाहरूले नक्सा रोक्न बदर गर्न पाउँदैन, रोक्न पाउँदैन। त्यो फैसला भएपछि हामीले 2069 सालमा सुप्रिम कोर्टमा हामीले रिट राख्यौँ। 2069 सालमा सुप्रिम कोर्टमा हाम्रो मुद्दा फैसला नहुँदाखेरि नै चल्ला चल्लै यो जुन व्यक्तिसँग यो राजु गोर्खाली आइमिनबाट बहुउद्देश्य सहकारी संस्था जुन करार गरियो त्यसमा यो नक्सा सर्वोच्चबाट फैसला भयो 6 महिना पछाडि। 6 महिना अगाडि नै हामी सर्वोच्चबाट हामी नक्सा बदरमा हार्यो भने यहाँ उल्लेख गर्यो, यो के भएको भनेर 6 महिनापछि बल्ल यहाँ फैसला हुँदैछ सर्वोच्चबाट।
पहिले फर्जी कागज बनायो उहाँहरूले।
हजुर
तपाईँलाई कसरी दियो, कसले दियो त? यो राजु गोर्खालीले दियो कि गुठी संस्थानले दियो?
होइन, हामीले पायो, जहाँबाट पायो हामीले पायो। त्यो म किन भनौँ, यसमा पनि त्रिपक्षीय करार गरेको छ। प्रथम पक्ष गुठी संस्थान, द्वितीय पक्ष राजेन्द्र बहादुर गोर्खाली, तेस्रो पक्ष तालुकदार। त्यो तालुकदारले किन यसमा समावेश गर्यो? त्यो तालुकदार भन्ने मान्छे नै छैन, त्यो खारेज भइसकेको अवस्था छ भन्दा त्यसैले यो सबै अवैधानिक काम भइरहेछ। सबै अवैधानिक काम गरेर त्यहाँ जसरी पनि हाम्रो सम्पदा मास्ने, त्यहाँ बिजनेस व्यापारिक भवन बनाउने उनीहरूको जुन गलत निर्णय छ त्यसको विरोधमा हामीले ठाउँ ठाउँमा ब्यानर पनि झुन्डाएका छौँ। त्यसैको लागि हामीले हाम्रो एउटा असन कोटननी बचाउ अभियान भन्ने एउटा हाम्रो समिति पनि खडा गऱ्यौँ। उहाँको अध्यक्ष यहाँ हाम्रो नमस्ते स्यामी हुनुहुन्छ, म त्यहाँको सचिव हो। अब हामी यहाँ कुनै हालत पनि बनाउन दिँदैनौँ। आम सर्वसाधारणले यसको घोर विरोध गरिरहेछ। अहिले जुन हाम्रो हस्ताक्षर सङ्कलन छ त्यसमा पनि थुप्रै विदेशी आएर विदेशीले धेरै दुखिसो बोक्यो। हामी यहाँ आउने भनेको तपाईँको कम्प्लेक्स हेर्नलाई, त्यो हेर्नलाई होइन, हामी त सम्पदा हेर्न आउने हो। जब तपाईँहरूको राष्ट्रमा सम्पदै हुँदैन भने तपाईँहरूको के पहिचान हुन्छ भने कतिजना हाम्रो विदेशी नागरिकहरू पनि यसमा सहमति गरेर हस्ताक्षर गरेर जानुभएको छ।
भनेपछि अब तपाईँ चाहिँ व्यापारिक प्रयोजनका लागि गुठी बनाउनु के अरे भवन बनाउनु दिनुहुन्न, पुरातत्व विभागले मान्यता अनुसारको तपाईँ घर बनाउनुहुन्छ, त्यसमा चाहिँ अगाडि बढ्नुहुन्छ होइन?
हुन हजुर हजुर,
एकचोटि हेर्ने हो त देवता गुठी माता भगवतीको मूर्ति होइन, यो
होइन माता भगवती भनेको छैन। हस्, thank you thank you.
Amitabh
Amitabh Amitabh, हजुर सक्छ।
भगवानको मूर्ति भन्नुभएको थियो नि, त्यसलाई चाहिँ हामी हेर्न सक्छौँ।
लगभग 500 वर्षभन्दा पनि पुरानो भनेर अस्ति हाम्रो पुरातत्व विभागका प्राविधिकहरू आउनुभयो र उहाँले गर्नुभयो र उहाँले हामीलाई सिफारिस पनि गरिदिनु भइसकेको अवस्था छ। जुन ठाउँमा यहाँ अहिले भगवानको जुन सम्पदा छ, गुठी संस्थानले एउटा गलत निर्णय गरेर यहाँ भवन बनाउने भन्ने जुन निर्णय गर्नुभएको छ त्यसको विरोधमा हामीहरू यो टोलवासीहरू, यो सम्पदा प्रेमीहरू, न्यायप्रेमीहरू सबैजना यसको विरोधमा लागिरहेका छन् र हामी यहाँ कुनै हालतमा पनि यो व्यापारिक भवन बनाउन दिन्न। हामी दृढताका साथ भनिरहेछौँ, हामी कुनै हालतमा पनि हामी यहाँ बनाउन दिँदैनौँ। हामी जे गर्न पनि तयार छौँ त्यसको लागि भनेर हामी सबैजना उठिरहेका छौँ। एउटै जोड्दाखेरि एउटै भयो। यहाँ पनि छ।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.